ठिक छ, ठिक छ।
यतिको मोमो त अहिलेसम्म बनिएको पनि थिएन, नबनियोस् पनि।
सो हेलो एभ्रिवान, अनि नमस्ते हजुरहरूलाई, मेरो नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत छ। र यदि तपाईँहरू कोही नयाँ मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि एकदमै स्वागत छ मेरो भिडियोमा, मेरो च्यानलमा। र आज चाहिँ म ड्युटीबाट घर आउँदा आउँदै मेरो भदैनीसँग भेट भयो। अन्त हामी चाहिँ सँगसँगै ड्युटीबाट आउँदाखेरि हाम्रो मोमो बनाउने, मोमो पार्टी गर्ने प्लान भयो। र अहिले चाहिँ हामी मोमोको लागि किमा रेडी गर्दैछौँ। र अहिले म चाहिँ देवाको घरमा आएको छु अनि हाम्रो मोमो पार्टी चाहिँ देवाको घरमा हुँदैछ। देवा भन्नुको मतलब बडा। र हामी दुईटा परिवारको आज मोमो पार्टी हुनेछ र हेर्दै गर्नुहोस् होला अगाडि के कसो हुन्छ है। यहाँनिर पूजाले प्याज काट्दैछ अनि पिठो पनि अघि मुसिसकेको रहेछ। र मेरो सानो छोरीले यहाँनिर गाजर ग्रेट गर्दैछ। आउँछ गाजर ग्रेट गर्नु?
हजुर।
हात काट्छ है, बिस्तारै गर्नु ल। अन्त म चाहिँ अब कोपी काट्ने छु।
तपाईँहरू सबैलाई मेरो निनीको भ्लगमा स्वागत छ। मेरो निनीको भ्लगलाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। भ्लगलाई होइन हौ, च्यानललाई हो।
केही छैन।
मिस्टेक भइहाल्यो।
एकदम राम्रो देखिरहेको छ। यहाँ हाम्रो भाउजू पनि आइसक्नु भएको छ। Welcome छ तपाईँलाई पनि आजको हाम्रो मोमो पार्टीमा।
धन्यवाद।
कस्तो अरे बुबु? लु फेरि फेरि एकताल।
छिटो न।
छिटो न।
कसरी गर्छ?
कता हिँडेको?
कता हिँडेको बिजुली। छिटो न बाबा, खोइ। दामी गर्दै थियो त अघि त।
अन्त त लु, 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 लु। एकताल बिजुली बालिदिइहालौँ त।
कता हिँडेको बिजुली बालेर, कता हिँडेको।
र हामीले किमा पनि काटकुट गरिसकेर अहिले चाहिँ किमा मिक्स गर्नुहुँदैछ भाउजूले। हेर्नुहोस् है, यस्तो भएको छ हो। अब चाहिँ हामीले किमा रेडी गरिसकेर पनि मोमो बनाउनु स्टार्ट गरेको। यहाँनिर हेर्नु सक्नुहुन्छ, मेरो भदैनीले मोमो बनाएको। अनि मेरो भाउजूले बेल्नु हुँदैछ यहाँनिर। उहाँ चाहिँ बेल्नुमा एक्सपर्ट हुनुहुन्छ। अनि मेरो सानो छोरीले पनि बेल्नु हेल्प गर्दैछ हामीलाई। यता हेर्नु सुचिना, हेलो भनिदिनु।
हेलो।
अन्त हामी चाहिँ यहाँनिर भुइँमा मजाले बसेर मोमो बनाउँदैछौँ।
हाम्रो अचार पनि रेडी भइसकेको छ मोमोको लागि। यहाँ चाहिँ मैले छुर्पी, टमाटर, त्यहाँदेखि धनियाँ हालेको छु। बाबा, यो लगेर बसाइदिनु नि।
हुन्छ, अब एकैचोटि बसाउनु। के बसाइहाल्नु? बसाउँ न। लु, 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 बसी।
एकैचोटि।
ए, ऊ बुहारीले लगिहाल्नु भएछ।
यो चाहिँ बुहारीको आदेश चल्छ है, हाम्रो होइन। तपाईँ पनि आउनु नि साइडमा।
चल्दै रहेछ त्यहाँ।
तपाईँ पनि आउनु नि साइडमा, यहाँ हेलो गरिदिनु। तपाईँ नाचेको पनि आउँछ अहिले। बिचरा उसलाई निस्किनु मन थिएछ।
कहाँबाट?
उयो।
अब म आउँछु नि क्यामेरा। र हाम्रो मोमो चाहिँ बनिएर पनि अब यहाँनिर आगोमा पकाउँदैछौँ।
आगोमा मजाले हाम्रो मोमो पाक्दैछ। आगोमा पकाएको मोमो चाहिँ एकदमै मिठो हुन्छ है। बस्तीमा चाहिँ यही हो, आगोमा पकाएको खानु पाइन्छ, साह्रै स्वादिष्ट हुन्छ। अनि मोमो पकाउनेमा चाहिँ हुनुहुन्छ हाम्रो बुबु, के भन्नुहुन्छ? मजा आउँदैछ आगोमा बस्नु?
एकदमै मजा आइरहेको छ है।
है।
विशेष गरेर सम्पूर्ण मेरो बहिनीको भ्लगमा रहनुहुने सम्पूर्ण मित्र महानुभावहरूलाई, यहाँहरूलाई मेरो पनि नमस्ते। र विशेष गरेर तपाईँहरूलाई मेरो बिन्ती छ, मेरो बहिनीको भ्लगलाई तपाईँले के पाए गरी सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्लिज प्लिज, मेरो बिन्ती छ।
र हाम्रो मोमो चाहिँ बनिसकेर पनि पाकेर पनि अब यहाँ दुईजनाले लिनुहुँदैछ। कस्तो भएछ बुबु मोमो?
एकदम मिठो।
मिठो भएछ?
बहुत टेस्टी।
कस्तो भएछ?
A1, A1।
A1? ए अँ, ठिक छ, ठिक छ।
यतिको मोमो त अहिलेसम्म बनिएको पनि थिएन, नबनियोस् पनि।
यो त इन्सल्ट हो कि एप्रिसिएट?
अन्त त लिनुहोस् है मजाले, ल सरम नगरिकन थप्नुहोस्, भन्नुहोस्।
हुन्छ।
र हामी चाहिँ अझै यहाँनिर बनाउँदैछौँ मोमो, अझै सकेको छैन, अब चाहिँ सक्नु सक्नु आँटेको छ। अन्त चाहिँ हाम्रो पनि पालो आउँछ है सुजिना?
हजुर।
मोमो खानु मन पर्दैछ? अब चाहिँ हाम्रो पनि टर्न आइसकेको छ मोमो खाने, बनाइ पनि सक्यौँ, अब चाहिँ हामी खानु लागेको। सुजिना, मिठो रहेछ?
यम्मी।
लु, अब हामी खानेछौँ।
म चाहिँ सासूसँग खाना बसेर बुहारीसँग उठ्ने मान्छे हो। अघि पनि खाँदै थिएँ, अहिले पनि। के कसो होइन त? सुजिना, खाइराख है।
झन्डै पुरा पनि पाकेन।
होइन।
चार्जर उयो छ।
मेरो?
के भनेको? मैले भाइरल हुनको लागि बनाएको हो र? इन्टरटेनमेन्ट। एउटा दिएको नि।
मिठो भएछ है मोमो चाहिँ।
आफूले बनाएको है? आफूले खानु पऱ्यो नि अब।
अनि मलाई अचार दियो थियो।
र अब चाहिँ मोमो पनि खाइसक्यो, अनि अब चाहिँ म घर जानु आँटेको। अरू चाहिँ सबैजना गाउँ पुगिसक्नुभयो। हजुर, आउँदैछु। किन हौ? ल, गएको ल पूजा। Bye bye. By Sujina.